सबैमा नमस्कार। मेरो नाम आरती कार्की हो। आज यहाँ मञ्चमा होइन आएर बोल्न पाउन नि धेरै खुसी लागेको छ, साथसाथै डर पनि लागेको छ नि, किनभने तपाईँहरू त हामीभन्दा धेरै ठुलो हुनुहुन्छ होइन त, त्यसैले तर तै पनि म कोसिस गर्छु ल भन्न। ल सुरुमा मैले के भन्न चाहन्छु भने यो मेरो दिलदेखि नि सानो टुक्रो यति सानोदेखि दिलदेखि मैले भन्छु ल। यहाँ तपाईँहरू धेरै जसो नि पढाइ लेखाइमा कस्तो भन्छ भने धेरै मेरै चोप लियनการศึกษาสูงहोइन, धेरै पढ्नु भएको छैन, तैपनि तपाईँहरूले समाज के अरे बनाउनु भयो होइन। सबै दिदीबहिनीहरू सबै मिलेर यो समाज किन बन्यो त? तपाईँहरू सबैले गर्दा हो कि होइन त? तपाईँहरूको शिक्षा धेरै नभए पनि तपाईँले यति गर्नुभयो होइन त, हामीलाई धेरै खुसी, यहाँ सबैजनालाई होइन धेरै खुसी लागेको छ। अनि तपाईँहरूले अहिलेसम्म किन यो समाज बनिराखेको छ भने एक चाहिँ नि एकजनाले एकजनालाई साथ दिएर, दुई नभन्नु न, दुई चाहिँ नि दुःख र सुखलाई सहेर, तिन चाहिँ नि मिलीजुली काम गरेर, त्यसैले अहिलेसम्म यो समाज यतिको स्ट्रङ भएको हो। फेरि जान्छु ल। अझै एउटा कुरा भन्छु, तपाईँहरूले होइन समाज बनाइदिनु भयो हो कि होइन? अब यो समाजलाई अहिले भन्दा झन् उन्नति कसले गर्छ? हामीहरू सबै युवाले हो, हो कि होइन? फेरि अझै एउटा कुरा भन्छु होला। हामीहरू नि जहाँ जन्मे पनि Thailand, Myanmar, Nepal, America, Australia, Canada जहाँ भए पनि हामी नेपाली हो कि होइन? हाम्रो यो बडीभित्रमा रगत छ हो कि होइन? त्यो रगत के हो? नेपाली हो कि होइन त? त्यसैले हामीहरू जहाँ बसे पनि सबैजना मिलेर बस्नको लागि के भन्छ कोसिस गर्नुपर्छ, मिलेर बस्नुपर्छ। अनि लास्टमा एउटा भन्छु, अब भयो, अलि भयो, अब भन्ने लास्टमा के भन्न चाहन्छु भने हामीहरू म र मेरो बहिनीहरू होइन भाइ पनि हामी सानो हुँदाखेरि बाबा समाजमा कुद्नुहुन्थ्यो नि, शनिबार आइतबार पनि मिटिङ जानुहुन्थ्यो नि, किनभने तपाईँहरू सबैजनाको शनिबार आइतबार पनि छुट्टी हुन्छ हो कि होइन त? तपाईँहरू मिटिङ जानु त हाम्रो सानोमा हामीलाई थाहा हुन्थेन। अनि हामीलाई के हुन्थ्यो भने बाबाले हामीलाई टाइम दिनु भएन भनेर दिलमा दुख्थ्यो हो कि होइन त? दुख्थ्यो पनि त्यस्तो दुखेको पनि होइन नि, हामी त सानो नै हो होइन त? अनि हामीहरू अलिकति ठुलो हुँदाखेरि आमा हाम्रो सङ्गीता कार्कीज्यू पनि बाबा साथसाथै समाज जानुभयो नि। अनि हामीहरू ठुला हुँदै आयौँ, ठुला हुँदै आयौँ नि। तर हामी सानो हुँदाखेरि नि हामीले आमा बाबालाई भन्थ्यौँ, बाबा आमा किन हामीलाई टाइम धेरै नदिनु भएको? आमा बाबाले हामीलाई कहिले पनि गाली गर्नुहुन्थेन, तर भन्नुहुन्थ्यो कि पछि तिमीहरू ठुला भएपछि तिमीहरूलाई आफै थाहा हुन्छ भन्ने हामीले भन्नुभएको थियो। अनि आज मलाई साँच्चीकै थाहा भयो कि समाजले हामीलाई यति गरिदिनु भएको छ हो कि होइन त? जस्तै समाजले के शिविर राखिदिनु भयो नि, शिविर किन राखिदिनु भयो त? थाइल्यान्ड ब्याङ्ककमा मात्र नभएर चियाङमाई, फुकेट, फटिया जहाँ भए पनि हाम्रो युवा सबैहरूलाई मिलेर होइन सङ्गठन गराइदिनु भयो हो कि होइन त? तपाईँहरूले नै हो नि, हामीलाई थाहा थिएन नि हाम्रो साथी फटियामा छ, चियाङमाईमा छ, फुकेटमा छ, कसमीमा छ भनेर हामीलाई थाहा थियो, थाहा थिएन नि। तपाईँहरूले गर्दा हामीलाई थाहा भयो हो कि होइन त? त्यसैले तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। अनि अब पछि नि तपाईँहरूले त समाज भन्ने ठाउँ राखिदिनु भयो, ठाउँ बनाइदिनु भयो नि। अब पछि हामीहरूले सक्दो नि आफ्नो एफोर्ट दिएर नि जति दुःख भए पनि, जति थाके पनि, जति जे भए पनि होइन हामीहरू कहिले पनि पछाडि हट्दैनौँ र यो समाजलाई हामीले कहिले पनि मेटाउँदैनौँ भनेर मैले प्रमिस गर्दछु। सबैलाई धन्यवाद।